वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
समग्र शेयर बजारमा लगानी गरेर अधिकतम लाभ चाहिँ नि कसरी लिन सकिन्छ?
अब हामीले जस्तो बजार बढ्दै जाँदा त जस्तो सुकै कम्पनीमा पनि कमाउन सकिन्छ हैन, तर बजार घटेपछि चाहिँ एकदमै राम्रो एकदम क्रिम भनेका कम्पनीहरू पनि कमाउन सक्दैन। किनभने अब हामीले कुनै कम्पनी किनेको होला 400मा, त डेली जस्तो घटिरहेको हुन्छ नि त। तर हामीले के बुझ्नु पर्यो भने मैले आजै हेरेर भोलिको लागि सेयर किने होइन, किनभने सधैँ त नराम्रो हुने भन्ने त हुँदैन। त्यसलाई अब विभिन्न कुराले असर गर्छ भनेर मैले अघि नै भनिसकेँ। पोलिसी चेन्ज हुनु पर्यो होइन। अब जस्तो अहिले एनआरबीले जस्तो जस्तो पोलिसी चाहिँ ल्याएर बजारलाई क्र्याक बनाइरहेछ, क्र्यास बनाइरहेछ, आजको अवस्थासम्म बजार पुग्नु त एनआरबीकै हो होइन। त्यसलाई चाहिँ केही संशोधन गर्न सक्यो भने त बजार राम्रो हुन्छ नि, एउटा त्यो भयो। अनि अर्को चाहिँ लगानीकर्ताले जस्तो बजारमा इन्ट्री गरिसकेपछि एउटा चाहिँ के बनाउनुपर्छ भने मैले यति पुगेपछि म निस्किन्छु है बजारबाट होइन। आज अब मैले 100 भनेको थिएँ, 100 बढ्यो ठिक छ, त भोलि गएर अझै पो बढ्ने हो कि भने एउटा जुन लोभ हुन्छ नि त्यो चाहिँ लगानीकर्ताले फाल्नै पर्छ।
लोभ, हजुर,
मैले ठिक छ यति भयो भने मलाई पुग्यो, अब अर्कोले पनि खाओस् न भन्नु चाहिँ भन्न सक्ने चाहिँ मुटु चाहिन्छ, त्यो चाहिन्छ।
क्षमता हुनु पर्यो।
किनभने त्यो नहुने बित्तिकै मान्छे डिप्रेसमा गइहाल्छ नि।
हजुर
किनभने आज मलाई त लाग्छ जति डिप्रेस छ यहाँ सहरमा भनौँ न, बेसी त सेयर बजारबाटै डिप्रेस भयो कि जस्तो लाग्छ।
हजुर,
किनभने पछिल्लो समय त सेयर बजारबाट सुसाइड गरेका केसहरू पनि धेरै हामीले सुन्यौँ नि त होइन। अब बजार बढ्दै जाँदाखेरि चाहिँ आफूसँग भएका सम्पत्तिहरू घर जग्गा जमिन मिटर ब्याजमा हुन्छ कि कसरी हुन्छ सेयर बजारमा लगाउने, अनि अब बजारको यस्तो अवस्था छ, त्यसले त मान्छे त गाह्रो बनाइहाल्छ।
त्यही त,
अनि एउटा अब त्यो भयो। अनि त्यसपछि बजार घट्न थाल्यो, मसँग एकदमै राम्रो छ, त्यो चाहिँ गोल्डकै स्टक भए पनि मान्छेहरूले यस्तो नराम्रो छ, तिमीले के ल्या कसो ल्या भनेर कसैले भनिदियो भने आँखा चिम्लेर बेच्नु, त्यो जस्तो चाहिँ मूर्खता केही पनि हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि लगानीकर्ताले भनेको एउटा लोभ होइन, धैर्य चाहिँ एकदमै चाहिन्छ सेयर बजार।
धैर्य अर्को चाहिँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।